उत्तरी क्षेत्रबाट भोजपुर सङ्खुवासभालाई जोड्ने अरुण नदीको सतीघाटमा फेरी सञ्चालनले स्थानीयलाई राहत मिलेको छ। वर्षौंबाट झोर्लुङ्गे पुलबाट आवत जावतसँगै पिठ्युमा बोकेर सामान ढुवानी गर्दै आएका स्थानीयलाई फेरीको सञ्चालनले सवारीसँगै ढुवानीका साधन तार्न केही सहजता भएको छ। यद्यपि अरुण नदीमा पक्की पुल नहुँदा भने स्थानीयलाई समस्या हुने गरेको छ। उत्तरी क्षेत्रबाट भोजपुर सङ्खुवासभालाई जोड्ने अरुण नदीको सतीघाटमा फेरीको सहायताले स्थानीयले नदी तर्दै आएका छन्। यहाँ पुल निर्माण हुन नसकेपछि वैकल्पिक उपायको रूपमा फेरी सञ्चालन गरिएको हो। अहिले यही फेरीबाट सवारी तथा ढुवानीका साधन तारिँदै आएको छ। फेरी सञ्चालनले सहजता भए पनि यहाँको समस्यालाई पूर्ण रूपमा समाधानका लागि पक्की पुलको आवश्यकता रहेको स्थानीयको भनाइ छ।
यहाँ त फेरी चल्दाखेरि त धेरै सहज छ नि, फेरी नचल्दाखेरि तपाईँको यहाँ भरियाले सामान बोक्नुपर्ने त्यस्तो थियो। अहिले अब फेरी चल्दाखेरि त्यो के भन्छ भरियाले बोक्ने समस्या चाहिँ टरेको छ होइन। अनि मान्छेलाई आवाजावत गर्न सजिलो हुन्छ छ। यहाँ बाढी त ठुलो भइहाल्यो, त्यसमा हावा पनि यहाँ ठुलो हावा चल्यो भने फेरि बन्द हुन्छ, ठुलो हावा चल्यो भने फेरि घुमाइदिन्छ है होइन, त्यही हो समस्या खास।
अब यो सतीघाट भनेको चाहिँ यो षडानन्द नगरपालिका र साल्पा सिलुसो गाउँपालिका दुईवटा गाउँपालिकाको प्रमुख यो चाहिँ तराई र काठमाडौँसँग जोड्ने एउटा चाहिँ यो एउटा प्रमुख नाकाको रूपमा स्थापित छ। अब यो अरुण नदीमा यो फेरी सञ्चालन भइरहेको छ, तर यो फेरी चाहिँ कस्तो छ भने यो नदीको बहावको चाहिँ बहाव बढे पछाडि यो फेरी बन्द गर्नुपर्ने एउटा बाध्यता रहेको छ। र चाहिँ यो अब भोजपुरको खास गरी यो दुईवटा पालिकालाई चाहिँ अब यो तराई र काठमाडौँसँग जोड्ने यो चाहिँ अत्यन्तै आवश्यक ठाउँ हो र यसमा चाहिँ सम्बन्धित निकायहरूको चाहिँ ध्यान जाओस् भन्ने हामी जनताको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ।
यहाँ 2073 सालबाट फेरी सञ्चालनमा आएको हो। विभिन्न प्राविधिक समस्याका कारण यो पनि बेला बेला बन्द हुने गरेको छ। त्यो सँगै पानीको बहाव बढेपछि फेरी पूर्ण रूपमा बन्द नै हुन्छ। नियमित रूपमा भने करिब 6-8 महिना मात्र फेरी सञ्चालन हुने गरेको छ। नदी पार गराउनका लागि बिहान 7 बजेबाट बेलुका 10 बजेसम्म फेरी सञ्चालन हुन्छ। फेरीले केही सहजता भए पनि पक्की पुल नहुँदा धेरै समस्या रहेको नगरपालिका उपप्रमुखको भनाइ छ।
यो सतीघाट अथवा यो एरियामा यो नगरपालिकामा लाई जोड्ने एउटा पनि मोटरेबल पुल नभएको कारणले गर्दाखेरि एकदमै कष्टकर छ हाम्रो जीवन। यो दुईटा जिल्ला जोड्ने र व्यापारिक हिसाबले पनि र हाम्रो क्षेत्रको विकासका कुराहरूमा पनि यो पुल प्रत्यक्ष रूपमा जोडिएको छ, तथापि यो बन्न सकिरहेको छैन। आम षडानन्द नगरपालिका वासीकै तर्फबाट सम्पूर्ण प्रदेश तथा केन्द्रका सम्पूर्ण नेताज्यूहरू, मन्त्रीज्यूहरू र जो जो सम्बन्धित निकायमा हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु।
मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।